प्रविधिको गलत प्रयोगले महिलामाथि हिंसा बढ्दै, किशोरी बढी जोखिममा, सामाजिक सञ्जालको सही सदुपयोग गर्नुपर्नेमा जोड।
लैङ्गिक हिंसा अभियानकै बीच सल्यानमा 14 वर्षीय छोरीलाई करणी गर्ने बाबु पक्राउ, थप अनुसन्धान हुँदै।
बर्दिया र कैलालीको नदी तटीय क्षेत्रमा सूचकाङ्कमा आधारित बाढी बीमा योजना प्रभावकारी, 4 वर्षमा 8,000 भन्दा बढी किसान बाढी बीमामा आबद्ध।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज जनकपुर र लुम्बिनी भिड्ने, सुदूरपश्चिमको अपराजित यात्रा कायमै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलो रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। प्रविधिको सही प्रयोग गर्न नसक्दा हिंसा बढेको पाइएको सरोकारवालाहरूले बताएका छन्। सामाजिक सञ्जाल लगायतका आधुनिक प्रविधिको सही प्रयोग गर्न नसक्दा र नजान्दा विशेष गरी महिला तथा किशोरीहरू हिंसाको शिकार हुने गरेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत इन्सेक, दलित महिला संघ, सोसेक र जुरी नेपालले वीरेन्द्रनगरमा वडा नम्बर 1 मा आयोजना गरेको कानूनी सचेतना तथा सिफारिस प्रणालीको आवश्यकता विषयक छलफलमा यस्तो बताइएको हो। उनीहरूले प्रविधिलाई सदुपयोग गर्न सके फाइदा लिन सकिने, तर सही प्रयोग गर्न नसके हिंसाको शिकार भइने बताएका छन्। वीरेन्द्रनगर नगरपालिकाका नगर उपप्रमुख नीलकण्ठ खनालले प्रविधिको सही प्रयोग गर्न नजान्दा हिंसा र विभेदको शिकारका घटनाहरू बढेको बताउनुभयो। उहाँले हिंसा र विभेद कानूनी रूपमा दण्डनीय भएकाले गाउँ समाजमा त्यस्ता काम नगर्न सुझाव समेत दिनुभएको छ। उहाँले सामाजिक सञ्जालको सदुपयोग गर्न पनि उहाँ आग्रह गर्नुभयो। दलित महिला संघ सुर्खेतका अध्यक्ष मन्जु सुनारले प्रविधिको दुरुपयोगले महिला र किशोरीहरू बढी पीडित भएको पाइएको समेत बताउनु भएको छ। उहाँले सोच विचार गरेर प्रविधि प्रयोग गर्नुपर्नेमा जोड़ दिँदै महिलाले गर्भदेखि नै हिंसा भोग्नु परेको उल्लेख गर्नुभएको छ। समाजमा महिला तथा किशोरीमाथि घरेलु हिंसा, जातीय विभेद, मानव बेचबिखन जस्ता घटनाहरू भइरहेकाले सतर्क रहन समेत उहाँले आग्रह गर्नुभयो। वीरेन्द्रनगर नगरपालिका 1 वडा अध्यक्ष दिनेश खत्रीले परम्परागत सोचले लैङ्गिक हिंसा बढ्दै गएको बताउनुभयो। उहाँले रूढिवादी सोचहरू हटाउन सके हिंसामा पनि कमी आउने बताउनुभयो। इन्सेक कर्णाली प्रदेश संयोजक नारायण सुवेदीले कानूनी सचेतना दिँदै महिला तथा किशोरीहरूमा भएका आपराधिक घटनामा कानून अनुसार हुने सजायका बारेमा समेत जानकारी गराउनु भएको छ। यस्तै पीडितलाई न्याय प्राप्तिका लागि नेपाल प्रहरी प्रशासन, अदालत, स्थानीय तहको न्यायिक समिति, वडा कार्यालय, सामाजिक संघ संस्था समक्ष जानुपर्ने उहाँले सुझाव समेत दिनुभएको छ।
यस्तै सोसेकका माया अधिकारीले साइबर अपराधबारे जानकारी दिँदै त्यसबाट बस्ने उपायहरूबारे चर्चा गर्नुभयो भने दलित महिला संघका कार्यक्रम संयोजक मीना विश्वकर्माले मानवाधिकार सहायता कक्षबाट प्रदान गरिने सेवाहरूको बारेमा चर्चा गर्नुभएको छ। विभिन्न 9वटा सामाजिक संस्थाको सहभागितामा जिल्लामा सिफारिस संयन्त्र गठन गरिएको र त्यसबाट पीडितलाई न्याय प्राप्तिमा सहजीकरणका लागि न्यूनतम आर्थिक सहयोग गरिएको पनि उहाँले बताउनु भएको छ। सिफारिस संयन्त्रबाट चालु आर्थिक वर्षमा करिब 17,000 जनाले सहयोग पाएका छन्। इन्सेकबाट 7 जना पीडितले र दलित महिला संघबाट 12 जनाले सेवा पाएका दलित महिला संघ सुर्खेतका सचिव खैसरा ओलीले जानकारी दिनुभएको छ।
सल्यानमा 14 वर्षीय छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा 38 वर्षीय बाबुलाई प्रहरीले पक्राउ गरेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेकै बेला प्रहरीले 38 वर्षीय बाबुलाई घरबाटै पक्राउ गरेको जनाएको छ। पक्राउ परेका पुरुषलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय सल्यानको हिरासत कक्षमा राखिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक पूर्ण केसीले बताउनु भएको छ। जिल्ला अदालत सल्यानबाट म्याद थप भएर घटनाको थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। 38 वर्षीय बाबुले 14 वर्षीय छोरीलाई गत असोज 26 गते बलात्कार गरेका थिए भने केही दिनपछि कोही नभएको मौका छोपी बलात्कारको प्रयास गर्दा आमाले देखेपछि घटनाको पोल खुलेको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षमा कार्यान्वयन गरिने योजनाको विवरण मंसिर 21 गतेभित्र पठाउन निर्देशन दिएको छ। प्रदेशका सबै स्थानीय सरकारका साथै प्रदेश सभा सदस्यलाई पनि यस्तो निर्देशन दिएको जनाइएको छ। जिल्लास्थित कार्यालय मार्फत पत्राचार गर्दै प्रदेश सरकारले दोहोरोपन नपर्ने गरी योजनाको विवरण पठाउन भनिएको बताएको छ। यसअघि जथाभावी योजना छनौट गरेर टिपाउने चलनको अन्त्य गर्न प्रदेश सरकारले यस्तो निर्देशन दिएको बताएको छ। जिल्लास्थित कार्यालय स्थानीय तहलाई पत्राचार तथा सार्वजनिक सूचना मार्फत योजनाको नाम टिपाउन आग्रह गरिएको छ। प्रदेशसभा सदस्यलाई जिल्ला कार्यालय मार्फत योजना टिपाउन सार्वजनिक सूचना जारी गरिएको छ। जिल्ला कार्यालयबाट प्राप्त योजनालाई मन्त्रालयमा जम्मा गरेर अन्तिम छनौट गरेर योजना बैंकमा समावेश गरिने प्रदेश आयोगले जनाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले प्रदेश सभा सदस्यलाई आफ्नो जिल्लामा विनियोजित विकास बजेट प्रभावकारी रूपमा खर्च हुने वातावरण निर्माण गर्न यसअघि नै आग्रह गरिसक्नु भएको छ। मुख्यमन्त्री कणेलले विकास बजेट कार्यान्वयनमा सांसदहरू पनि उत्तिकै जिम्मेवार रहनुपर्नेमा जोड दिनुभएको छ। विगतमा मनपरी सिफारिस हुँदै आएका योजनालाई रोक्न अब 50 लाखभन्दा माथिका सबै आयोजना बैंकमा समावेश गरिने प्रदेश योजना आयोगले जनाएको छ। विकास र पूर्वाधारमा पछि परिरहेको कर्णाली प्रदेशमा विकास निर्माणका लागि छुट्याइएको बजेटको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन।
बर्दिया र कैलालीको नदी तटीय क्षेत्रमा सूचकाङ्कमा आधारित बाढी बीमा योजना प्रभावकारी देखिएको छ। सूचकाङ्कमा आधारित बाढी बीमा योजनाले बाढीका कारण हुने नोक्सानीलाई बीमा कम्पनीमा हस्तान्तरण गर्दछ। यो कार्यक्रम अहिले बर्दिया र कैलालीका पालिकामा धान बालीमा समेत लागू भएको छ। कर्णाली नदीको चिसापानी जलमापन केन्द्रलाई आधार बनाई तल्लो तटीय क्षेत्रमा समुदायमा लागू गरेको बाढी बीमा अनुसार तोकिएको बाढी सूचकाङ्कको आधारमा बाढी बीमामा आबद्ध किसानलाई बीमा रकम भुक्तानी हुने गर्दछ। सूचकाङ्कमा आधारित बीमामा पुनः क्षतिको मूल्याङ्कन आवश्यक पर्दैन। नदीमा तोकिए भन्दा जलसतह बढेपछि स्वचालित रूपमा किसानको खातामा पैसा जम्मा हुने गर्दछ। समुदायका लागि जलवायु उत्थानशील कार्यक्रम अन्तर्गत पालिका सरकार, प्र्याक्टिकल एक्सन र शिखर बीमा कम्पनीको साझेदारीमा 4 वर्षदेखि लागू भएको सूचकाङ्कमा आधारित बाढी बीमा कार्यक्रममा अहिलेसम्म 8,562 किसान सहभागी भएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीका अनुसार यस्तो बीमाले किसानको बालीमा भएको क्षतिको 90% सम्म क्षति वहन गर्दछ। नदीमा बाढी बढ्नासाथ सहयोग पाउने कार्यक्रमबाट आफूले गएको वर्ष सहयोग पाएको र कार्यक्रम निकै सजिलो भएको राजापुर 3 का किसान बनिया थारूले बताउनुभयो।
स्थापना भएको 14 वर्षपछि प्रहरी चौकी गोठी जिउलाको आफ्नै भवन बनेको छ। स्थानीयले निशुल्क रूपमा जग्गा उपलब्ध गराएपछि प्रहरीको आन्तरिक स्रोतबाट सुविधा सम्पन्न प्रहरी चौकीको भवन बनाइएको हो। प्रहरी नायब महानिरीक्षक माधव प्रसाद श्रेष्ठले रिबन काटेर भवनको उद्घाटन गर्नुभएको छ। प्रहरी नायब उहाँले निर्धक्क भएर जनताको जीवनको सुरक्षामा लाग्न पनि निर्देशन दिनुभएको छ। डीआईजी श्रेष्ठले जनताको सुरक्षाका लागि निर्धक्क भएर लाग्न मातहतका प्रहरी अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। प्रहरी चौकी गोठीजिउला 2068 सालमा स्थापना भएको थियो। 14 वर्षसम्म यो प्रहरी चौकी भाडाको घरमा बस्दै आएको थियो। 4,10,36,000 रुपियाँको लागतमा प्रहरी चौकीको भवन निर्माण गरिएको हो। हिरासत सहितको 3 तले पक्की भवन बनेको हो। साउन महिनादेखि प्रहरी सर र नयाँ भवनबाट सेवा दिइरहेका छन्। जुम्लामा 13वटा अस्थायी प्रहरी चौकी छन्, जसमध्ये प्रहरी चौकी गोठीजिउला, रारालिही र कुडारीमा आफ्नै भवन रहेका छन् भने बाँकी 10वटा प्रहरी चौकी अझै पनि भाडाको घरमा बसिरहेका छन्। यो पटक इलाका प्रहरी चौकी नराकोट र जिल्ला प्रहरी कार्यालय भवन निर्माणको काम हुने डीएसपी रविन्द्र रेग्मीले बताउनु भएको छ। उहाँले अस्थायी प्रहरी पोस्ट 6वटा रहेका पनि बताउनु भएको छ। प्रहरी बिट एउटा जुम्ला विमानस्थल, कारागार, अस्पताल, सिडिओ कार्यालय र अदालत गरेर जिल्लाभर 29वटा प्रहरी युनिट पनि रहेका छन्। अहिलेसम्म बनेका सबैभन्दा सुविधा सम्पन्न र गुणस्तरीय भवन प्रहरी चौकी गोठीजिउलामा नै बनेको पनि डीएसपी रेग्मीले बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम। तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले प्रविधिको गलत प्रयोगले महिलामाथि हिंसा बढ्दै, किशोरी बढी जोखिममा, सामाजिक सञ्जालको सही सदुपयोग गर्नुपर्नेमा सरोकारवालाको जोड, लैङ्गिक हिंसा अभियानकै बीच सल्यानमा 14 वर्षीय छोरीलाई करणी गरेको आरोपमा बाबु पक्राउ, थप अनुसन्धान हुँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हुम्लाको अदानचुली गाउँपालिकाको केन्द्र जोड्ने गल्फागाडदेखि श्रीनगरसम्मको सडकको स्तर उन्नति तथा कालोपत्रे गर्ने कार्य सुरु गरिएको छ। सडकको ट्र्याक खुलाएको 10 वर्षपछि यो सडकको स्तर उन्नतिका साथै कालोपत्रे गर्ने कार्य सुरु गरिएको हो। गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको गल्फागाडदेखि गाउँपालिका केन्द्र श्रीनगरसम्मको सडकको स्तर उन्नति तथा कालोपत्रे गर्ने कार्य सुरु गरिएको गाउँपालिकाका अध्यक्ष मोहन विक्रम सिंहले बताउनु भएको छ। कर्णाली करिडोर निर्माण गरिएको स्थान गल्फागाडबाट सुरु भएर श्रीनगर स्थित गाउँपालिकाको प्रशासनिक भवन निर्माण हुने स्थानसम्म निर्माण गरिनेछ। हाल गल्फागाडबाट सडक चौडा बनाउने, ग्याबिन लगाउने, नाला खन्ने कार्य स्काभेटर र कामदारबाट धमाधम भइरहेको छ। विश्व बैंकको आर्थिक सहयोगमा निर्माण गर्न लागि यो सडकको लम्बाई 9.9 किलोमिटर र चौडाई 8 मिटर रहेको छ। 6 महिना अगाडि गाउँपालिकाले टेन्डर आह्वान गरेर निर्माण कम्पनीमा ओएसिस इन्जिनियरिङ एन्ड बिल्डर प्राली छनौट गरिएको थियो। विदेशी लगानी भएको कारण प्रक्रिया मिलाउन केही समय लागेकाले सम्झौता भएको करिब 6 महिना पछि सडक निर्माण कार्य सुरु भएको र अब कामले गति लिने पनि उहाँको भनाइ छ। त्यस्तै 2 सिफ्टमा सडकको स्तर उन्नति कार्य सुरु गरिएको विषयमा निर्माण कम्पनीसँग कुरा भइरहेको पनि उहाँले बताउनुभयो। सडकको स्तरोन्नति गर्ने कार्य पूरा भएपछि कालोपत्रेको काम सुरु गरिनेछ। 54 करोड लागतमा लाग्ने गरी सडकको एस्टिमेट तयार गरिएको भए पनि टेन्डर हुँदा 30 करोडमा निर्माण कम्पनी छनौट गरिएको उहाँको भनाइ छ। सम्झौता भएको 2 वर्षमा सडकको कालोपत्रे कार्य समेत पूरा गरिने भएको छ।
यस वर्षको हिउँदमा धेरै ठाउँमा सरदरभन्दा कम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका अनुसार अधिकतम तथा न्यूनतम दुवै तापक्रम सरदरभन्दा बढी रहने बताइएको छ। विभागले सार्वजनिक गरेको हिउँद पूर्वको आकलनमा सुदूरपश्चिम, कर्णाली र गण्डकीका केही उत्तर पश्चिमी क्षेत्रमा वर्षा कम, सरदर वा बढी हुने सम्भावना बराबरै रहेको छ। तर कर्णालीका दक्षिणी भूभाग, सुदूरपश्चिमका पूर्वी दक्षिणी र मा भने सरदरभन्दा कम वर्षाको सम्भावना 55 देखि 65% रहेको पनि विभागले जनाएको छ। यस्तै कर्णालीका मध्य उत्तरी क्षेत्रमा र सुदूरपश्चिमका उत्तर दक्षिण पश्चिम क्षेत्रमा 55 देखि 65% सम्भावना रहेको विभागले जनाएको छ। समग्रमा यो हिउँदमा कम वर्षा र न्यूनतम तापक्रम बढी हुने सम्भावना रहेको विभागले जनाएको छ। मंसिर 15 गतेदेखि फागुन 16 गतेसम्मको अवधिलाई हिउँदयाम मान्ने गरिन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले आसन्न चुनावबारे छलफलका लागि सर्वपक्षीय बैठक आह्वान गर्नुभएको छ। प्रधानमन्त्री कार्कीको सचिवालयले बैठक आज दिउँसो 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने जनाएको छ। बैठकमा प्रमुख 5 राजनीतिक दल, निर्वाचन आयोगका आयुक्तहरू र सुरक्षा निकायका प्रमुखलाई बोलाएको सचिवालयले जनाएको छ। आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव र त्यसअघि माघ 11 गते राष्ट्रिय सभाको चुनाव तोकिएको छ। राजनीतिक दलहरूले चुनावको लागि सुरक्षाको वातावरण हुनुपर्ने बताउँदै आएका छन्। यसअघि राजनीतिक दलहरूसँग छलफल गर्नुभएका प्रधानमन्त्री कार्कीले आज भने राजनीतिक दलका नेताहरू, निर्वाचन आयोगका आयुक्तहरू र सुरक्षा निकायका आयुक्तसँग संयुक्त छलफल गर्न लाग्नु भएको हो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम। तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबरमा सिधै खेल खबर। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज एक खेल हुँदैछ। त्रिवी क्रिकेट रंगशालामा दिउँसो 4 बजे लुम्बिनी लायन्स र जनकपुर बोल्ट्स खेल्दैछन्। प्लेअफको सम्भावना कायमै राखेका दुवै टोलीलाई खेल जित्नै पर्ने दबाव छ। 6 खेलमा 6 अङ्क जोडेको लुम्बिनी खेल जिते प्लेअफमा पुग्ने अन्तिम टोली बन्नेछ। जनकपुरले जितेमा भने जनकपुरका साथै चितवन र पोखराको सम्भावना पनि हुने भएकाले बाँकी खेलको नतिजा कुर्नुपर्नेछ। जनकपुरले 5 खेलमा 2 अङ्क जोडेको छ भने चितवन र पोखराको समान 6 खेलमा 4-4 अङ्क रहेका छन्। यसैबीच साबिक उपविजेता सुदूरपश्चिम रोयल्स क्वालिफायरमा पुगेको छ। त्रिवी क्रिकेट रंगशालामा चितवन राइनोजलाई 49 रनले हराउँदै सुदूरपश्चिमले शीर्ष 2 को स्थान पक्का गरेको हो। यो सँगै सुदूरपश्चिमले लगातार 6 खेल जितेको छ। सुदूरपश्चिमले दिएको 170 रनको लक्ष्य पछ्याएको चितवन 17 ओभर 1 बलमा 120 रनमै अल आउट भएको। चितवनका रवि बोपाराले 29 र देव खनालले 28 रन बनाउनुभयो भने सुदूरपश्चिमका पुनित मेहराले 3 विकेट लिनुभयो। टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 4 विकेट गुमाएर 169 रन बनाएको थियो। सुदूरपश्चिमका क्रिस लिनले सबैभन्दा धेरै 75 रन, आरिफ शेख र कप्तान दिपेन्द्र सिंह अरीले भने समान 24 रन बनाउनु भयो भने चितवनका सैफ जबीले 2 विकेट लिनुभयो। सुदूरपश्चिमले 6 खेलमा 12 अङ्क जोडेको छ। सुदूरपश्चिमको जितसँगै विराटनगर किङ्स पनि प्लेअफमा पुगेको छ।
यस्तै साहब आलमले शानदार बलिङ गर्दै 6 विकेट लिएपछि काठमाडौँ गोर्खास पनि प्लेअफमा पुग्ने दोस्रो टिम बनेको छ। पोखरा एभेन्जर्सलाई 13 रनले पराजित गर्दै काठमाडौँले प्लेअफमा स्थान पक्का गर्नुका साथै शीर्ष दुईमा रहने सम्भावना थप बलियो बनाएको छ। लीग चरणमा 7वटै खेल खेलिसकेको काठमाडौँले 5 जित र 2 हार सहित अङ्क तालिकामा 10 अङ्क जोडेको छ। चौथो हार बेहोरेको पोखराको 4 अङ्क मात्र छ भने प्लेअफ पुग्ने सम्भावना कठिन बनेको छ। काठमाडौँ गोर्खाजले दिएको 166 रनको लक्ष्य पछ्याउँदै पोखराले पुरै 20 ओभर खेल्दै 10 विकेट गुमाएर 152 रन मात्र बनाएको हो। पोखराका खेलाडीहरूले राम्रोसँग खुलेर खेल्न सकेनन्। काठमाडौँका आलमले 20औं ओभरको सुरुवाती 3 बलमै लगातार विकेट लिँदै प्रतियोगिताकै पहिलो ह्याट्रिक आफ्नो नाममा गराउनुभयो भने समग्रमा 4 ओभरमा 25 रन खर्चेर 6 विकेट लिनुभएका उहाँले यस सिजन एउटै खेलमा 6 विकेट लिने खेलाडी पनि पहिलो खेलाडी बन्न पनि सफल हुनुभयो। यस्तै करण केसीले र सन्नी पटेलले समान 2-2 विकेट लिनुभयो। पोखराका लागि ऋषि धवनले अर्धशतक प्रहार गरे पनि पर्याप्त भएन। उहाँले 31 बल खेल्दै 3 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 54 रन बनाउनुभयो भने धनञ्जय लक्षणले पनि 30 रन जोड्नुभयो। 55 रनमा 4 विकेट गुमाएको पोखराका लागि धवन र लक्षण मिलेर पाँचौं विकेटका लागि 76 रनको साझेदारी गर्नुभएको थियो। टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले ओपनर बेन चार्ल्सवर्थ र भीम सार्कीको अर्धशतकीय मद्दतमा 20 ओभरमा 8 विकेट गुमाएर 165 रन बनाएको हो। चार्ल्सवर्थले 55 बलमा 64 तथा भीमले 23 बलमा 55 रन बनाउनुभयो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघिसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रविधिको गलत प्रयोगले महिलामाथि हिंसा बढ्दै, किशोरी बढी जोखिममा, सामाजिक सञ्जालको सही सदुपयोग गर्नुपर्नेमा जोड।
लैङ्गिक हिंसा अभियानकै बीच सल्यानमा 14 वर्षीय छोरीलाई करणी गर्ने बाबु पक्राउ, थप अनुसन्धान हुँदै।
बर्दिया र कैलालीको नदी तटीय क्षेत्रमा सूचकाङ्कमा आधारित बाढी बीमा योजना प्रभावकारी, 4 वर्षमा 8,000 भन्दा बढी किसान बाढी बीमामा आबद्ध।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज जनकपुर र लुम्बिनी भिड्ने, सुदूरपश्चिमको अपराजित यात्रा कायमै। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियौं। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।